रचना वाचन।
कविताको शीर्षक ढोका लगाऊ छिटो। ढोका लगाऊ छिटो। बालीको भरमा सिएर कपडा थोत्रा सबै टाल्दिए, आफ्ना उज्जलै समस्त सपना आगोसँगै बाल्दिए। मेरो जात पखाल्नु छैन जरुवा धारा कुवा रोकियो, आई आँगनमा म एक मनुवा ढोका लगाऊ छिटो। आई आँगनमा म एक मनुवा ढोका लगाऊ छिटो। धाएरै म गए पुगेर सिकुवा बस्नु भने बाहिर, दर्जी भई कपडा सिलाउन बसे मान्छे न हो आखिर। जम्मै मोचन पापका गरिदिने ताला महायज्ञको, आई मन्दिरमा म एक मनुवा ढोका लगाऊ छिटो। आई मन्दिरमा म एक मनुवा ढोका लगाऊ छिटो। भुत्ते धार फलाम काट्छु यसरी ठोक्दै सधैँ हम्मर, सामन्ती सब सामु झुक्दिन म त लागोस् बरु ठक्कर, लागोस् सबै ठक्कर। बस्दै आरनमा पुछेर पसिना फाली पिटे जातको, आई लौ खुकुरी लिएर हँसिया ढोका लगाऊ छिटो। आई लौ खुकुरी लिएर हँसिया ढोका लगाऊ छिटो। तिम्रा मन्दिरमा अजात सुनको घन्टी बजेको थियो, मैले शिल्प भरेर प्राण दिए के बल्छ तिम्रो दियो। तिम्रो सान र मानको छ गहना बुट्टा यिनै हातको, आई जात अछुत एक मनुवा ढोका लगाऊ छिटो। आई जात अछुत एक मनुवा ढोका लगाऊ छिटो। मैले काठ कपेर कूप भरिँदा बन्दैछ गङ्गा जल, बाटो माथि म फुल्दथे किन यहाँ गर्दैछ मान्छे छलो। जुत्ता वा कडताल ढोल मुरली साथी सबैको बन्यो, आई आँगनमा म एक मनुवा ढोका लगाऊ छिटो। आई आँगनमा म एक मनुवा ढोका लगाऊ छिटो। ढोका लगाऊ छिटो। कविताको शीर्षक प्रेमको सुगन्ध। फुल्यो तिम्रो माया जब हृदयको बाग बिचमा, चल्यो बास्ना एउटा भुवन भरि एकै निमिषमा। छहारी हौ यद्वा रसमय तिमी शीतल सुधा, सबै पीडा भाग्छन् मृदु करहरूले तन छुँदा। तिमी हौ मायाको जलधि र म माछो हुँ त्यसको, तिमी खानी मेरो निरतिशय आनन्द रसको। तिमी आभा मेरो प्रतिपल उषा मिल्छ जगमा, खुलेका आँखाले दिन दिन मिठा देख्छ सपना। तिमी हिँड्दै जाऊ पछि पछि लुकी जान्छु म पनि, लपेट्दै मायाले आइआली गरी तान्छु म पनि। उता झरना झर्छन् लहर लहरी हर्षित जल, यता तिम्रा आँखा अविचलित झैँ नित्य अटल। सधैँ तिम्रो छाया सरी म पनि साथै हिँडिरहँ, म तिम्रो मायाको शीर्षक छाउपडीको प्रश्न। बस्छिन् मन्दिरमा देवी, नारी नै हुन् तिनी सधैँ, रजस्वला हुँदै हुन्नन् ठान्छन् मानिसले अझै। सधैँ जान्छन् सधैँ ढोक्छन्, बार्दै बार्दैन मानिस, सभ्यताको बिहानीमा कहिले उभिन्छ मानिस, सभ्यताको बिहानीमा कहिले उभिन्छ मानिस। छोरी थुनेर छाप्रोमा धर्म लुट्दो छ मानिस, दर्दनाक अवस्थामा बस्छिन् झुकाउँदै शिर। परालोमा गुडुल्किन्छिन् सुस्केराकै परिभर, कलिला हात खोज्ने त्यो सर्पले डस्छ आखिर। कोर्दा समाजले चित्र मान्छेका मनको लय, पीडा थेप्दैन आँसुले सधैँ भेद सधैँ भय। घना जङ्गलका माझ साना झुप्रा बने घर, यौन पिपासुले आँखा डुलाउँछन् त्यतैतिर। हेर्छ दूरबिनले गिद्ध आहारा बटुल्दछ, घिन लाज पचाएर छाती खोलेर डुल्दछ। भन्ने गर्छन् छुनै हुन्न नारी पर सरेपछि, अन्धविश्वासमा पर्छन् चेतना नै मरेपछि, अन्धविश्वासमा पर्छन् चेतना नै मरेपछि। सर्वोच्च पदमा एउटी नारी आज रमाउँछे, दूर दराजमा अर्की नारी देह चढाउँछे। चेतनाको बहानामा दाता पैसा कमाउँछन्, राज्यले रमिता हेर्छ नारी बोल्न डराउँछन्, राज्यले रमिता हेर्छ नारी बोल्न डराउँछन्। ब्वाँसा स्याल सबै जान्छन् त्यहाँ रात परेपछि, मान्छे ढुङ्गो हुँदो रहेछ यौनले मातिएपछि। मौलाउँछ बलात्कार हत्या हिंसा सधैँ किन, कोख काख र छाप्रोमा छोरी जल्छे सधैँ किन, कोख काख र छाप्रोमा छोरी जल्छे सधैँ किन, छोरी जल्छे सधैँ किन। माटै हराएपछि, माटै हराएपछि। त्यो पल्ला घरमा छ बाघ वनको साम्राज्यमै ठान्दछ, बाटो बन्द गरी छिमेक मनको रोटी ढिँडो खोज्दछ। खोला जङ्गल फाटका सब धरा कब्जा गराएपछि, माटोमा अब बीज रोप्नु कसरी, माटै हराएपछि। माटोमा अब बीज रोप्नु कसरी, माटै हराएपछि। त्यो माथिल्ला घरमा छ भालु वनको, बस्दैछ लीला गरी, मौका मात्र परे लुछेर लहरा देशै चिमोट्ने अनि गर्दैन गर्दै ताण्डव नृत्य यो सदनले वीरता चढाएपछि, माटोमा अब बीज रोप्नु कसरी, माटै हराएपछि। बज्दा वाद्य छिमेकमा दिनदिनै।
भागबन्डा। मेरो भन्थे अलिकति धरा जोखिलो पो रहेछ, आफ्नै ठान्थे दिन दिन सधैँ भाग लाग्दो रहेछ। आधा आधा जति पनि गरे प्रान्त मायो बिलायो, एउटै साडी ढलमल गरे खोकिलामै निदायो, एउटै साडी ढलमल गरे खोकिलामै निदायो। कालो मैलो जति जति सबै पोतिएको अगेनो, लेख्दा टाटा कति रगतले रङ्गिएको अचानो, ताजै देख्दा अझ पनि सधैँ चित्त मेरो डरायो, आँखा मेरा पल पल भिजे बोल्न शब्दै हरायो, आँखा मेरा पल पल भिजे बोल्न शब्दै हरायो।
के अरे? जाँदैछ। केही गर्न छैन आखिर। खण्ड खण्ड बनाउनु पऱ्यो, पछि एडिट गर्न सजिलो हुन्छ क्या। यसको सकिने बित्तिकै यो खिच्छु होइन, अनि फेरि यो खिच्दै फेरि आइहाल्छ। कुन चाहिँ यो खिचेपछि यो रातो हराउँछ, अनि फेरि खिचेपछि फेरि आउँछ, फेरि
तेरो मेरो गरिकन सबै भाग बन्डा गरायो, वृद्ध आमा विचलित हुँदा भित्र साह्रै जलायो, छोरा छोरी पनि अब सबै भाग खोज्ने भएछन्।
जस्तो यो यसमा चाहिँ जाँदाखेरि तिनजना कि जान्छ कि एउटा मात्रै जान्छ? होइन, जस्तो उसको मात्रै आउँछ, फोटो त यही आउने भयो होइन, उसको मात्रै सबै आउँछ, अनि अर्कोको मात्रै सबै आउँछ, अर्कोको मात्रै सबै आउँछ।
कस्तो आयो कलियुग यहाँ बाबु बैरी भएछन्, कस्तो आयो कलियुग यहाँ बाबु बैरी भएछन्।
मान्छे चाहिँ तिनजना देखिन्छ? देखिँदैन। यति बाक्लो बसाएको छ, कसरी गर्ने?
बोक्दै